दर्शकबिन, यति बेला नेपालको राजनीतिमा फेरि निकै ठुलो नयाँ टुस्ट पैदा भएको छ। दर्शक महानुभावहरू, नेपालको राजनीतिमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएपछि काङ्ग्रेस र नेकपा एमाले फेरि झस्किएका छन्। यसैबीचमा गृहमन्त्री रवि लामिछानेले प्रहरी परिचालन गरेर आर्जु देउबा राणालाई निवासबाटै पक्राउ गर्ने तयारी गरेका थिए, तर त्यो योजना असफल भएको भनेर यति बेला जताततै खुलासा भएको छ। उनलाई पक्राउ गर्न बुढा नीलकण्ठको देउबा कोचदेखि देउबा निवाससम्मको सडक सिल गरिसकिएको थियो, तर त्यति बेला आर्जु देउबा राणा भने घरमा नभएको समेत सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरिएको छ। त्यसपछि पक्राउ पर्ने डरले आर्जु देउबा राणाले देउबालाई लिएर बालकोट अर्थात् केपी शर्मा ओलीको घरमा पुगेको खुलासा भएको छ। टिकापुर जग्गा घोटलामा जोडेर गृहमन्त्री रवि लामिछानेले केही दिनका लागि भए तापनि पक्राउ गरेर थुन्ने योजनामा थिए, तर त्यो योजना असफल भएको थियो। त्यसैको प्रयासले नै काङ्ग्रेस र नेकपा एमाले नेतृत्वलाई सत्ता सहकार्यको सहमतिमा पुर्याएको समेत खुलासा भएको छ। तर अब फेरि गृहमन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोप्य मिटिङ गरेर निकै कडा फैसला गर्न सक्ने आकलन गरिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेपालको राजनीतिमा निकै ठुलो उथलपुथल भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, गृहमन्त्री रवि लामिछाने या शेरबहादुर देउबाको यसमा गल्ती छ या भ्रष्टाचारी समातिने डरले नेपाली काङ्ग्रेस र दर्शक महानुभावहरू नेकपा एमाले मिलेका हुन्। नेपालमा अब प्रतिपक्ष नै नरहने अवस्था आएमा अब साँच्चीकै जनता नै हुने हुन् त प्रतिपक्ष? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेस नेकपा एमालेको सत्ता समीकरणसँगै देशको राजनीति अब प्रतिपक्ष विहीन भएपछि अब नेपाली जनताहरू चिन्तित बनेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको नयाँ सत्ता समीकरणपछि सांसद लगभग प्रतिपक्ष विहीनको अवस्थामा पुग्ने भन्दै राजनीतिक शास्त्रीहरूले सरकारलाई त्यसले थप स्वेच्छाचारी बनाउन सक्ने चेतावनी दिएका छन्। त्योमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझ सांसद विघटन गरेका थिए भनेर सबै डराएका छन्। उनीहरूले राजनीतिका मुख्य प्रतिद्वन्द्वी रहेका दुई शक्तिहरूले गरेको सत्ता समीकरण स्वार्थ केन्द्रित रहेको बताउँदै अहिले दुई दलबीच भएको भनिएको आलोपालो सत्ता चलाउने सहमति पालना हुनेमा विश्वास गर्न सकिने कुनै आधार नरहेको भन्दै आशंका समेत व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुरुमा नेकपा एमाले र त्यसपछि नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्ने गरी समझदारी गरेका दुई दलका नेताहरूले बताएका छन्। दुवै दलका नेताहरूले राजनीतिक स्थिरताका लागि यस्तो निर्णय लिएको बताइए पनि राजनीति शास्त्रीहरूले यसलाई चरम अवसरवाद समेत भनेका छन्। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका 88 सांसद छन् भने नेकपा एमालेका 79 सांसद छन्। प्रतिनिधि सभामा कुनै एउटा दलको स्पष्ट बहुमत छैन। दुवै दलका नेताहरूले आफूहरूले अन्य दलहरूलाई पनि समावेश गरी राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने प्रयास गर्ने र निर्वाचन प्रणाली लगायतका मुद्दाहरूमा संविधान संशोधनका लागि प्रयास अगाडि बढाउने धारणा देखिएको छ। दर्शक महानुभावहरू, नयाँ गठबन्धन स्वाभाविक कि अनौठो भनेर सबैले हेरिरहेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुक्काएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कडा फैसला गर्न सक्ने, आर्जु देउबा लगायत नेपाली काङ्ग्रेसलाई झड्का दिन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमालेको नयाँ समीकरणलाई थप 3 दलको समर्थन पुगेको छ। प्रचण्डले मार्ग प्रस्तुत भने नगर्ने भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बन्न लागेको नयाँ सत्ता समीकरणको सहमतिलाई राप्रपा, जनमत पार्टी र लोसपाले पनि समर्थन गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार बोलाएको बैठकमा यी दलका नेताहरूले नयाँ सहमतिमा समर्थन जनाएको देउबाका स्वकीय सचिव भानु देउबाले जानकारी दिएका छन्। यता नेकपा एमालेको सचिवालय बैठकले काङ्ग्रेससँग सत्ता समीकरणको सहमति भएको भन्दै आजसम्म मार्ग प्रस्तुत गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। मंगलबार च्यासलमा बसेको सचिवालय बैठकले संविधानको धारा 76(2) अनुसारको सरकार निर्माणको लागि आजसम्ममा मार्ग प्रस्तुत गर्न प्रधानमन्त्रीलाई आह्वान गर्ने निर्णय गरेको एमाले सचिव योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने भएको बताइएको छ। यता नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरण बनाउने सहमति गरेपछि मंगलबार बिहान बालुवाटारमा बसेको माओवादी केन्द्रको आकस्मिक पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बताएका छन्। बैठकपछि पार्टी सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीले राजीनामा नदिने र विश्वासको मतको सामना गर्ने निष्कर्ष निकालिएको जानकारी दिएका थिए। प्रचण्डले तत्काल मार्ग प्रस्तुत नगर्ने भएपछि दुई दलको सहमति अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न बढीमा एक महिना कुर्नुपर्ने बताइएको छ। दर्शकबिन यता भने अब बन्ने सरकारमा सामेल हुन माधव कुमार नेपाललाई शेरबहादुर देउवाले प्रस्ताव गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। अध्यक्ष माधव कुमार नेपाल र सभापति शेरबहादुर देउवाबीच बुढानीलकण्ठ स्थित देउवा निवासमा भएको भेटवार्तामा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको एकीकृत समाजवादी पार्टीका नेता आलोक रायमाझीले जानकारी दिएका छन्। सभापति देउवाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सम्बन्धमा भएको सहमतिबारे अध्यक्ष नेपाललाई जानकारी दिँदै त्यसमा सामेल हुन प्रस्ताव गरेका नेता रायमाझीले बताएका हुन्। नेता रायमाझीका अनुसार अध्यक्ष नेपालले सभापति शेरबहादुर देउवा प्रस्तुत प्रस्तावमाथि पार्टीमा छलफल गरेर जानकारी दिने पनि जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2079 पछि देश सम्हालिएन, प्रचण्डले दोहोरो कुरा गरिरहे भन्दै आरोप लगाएका छन्। सोमबार मध्यराति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुइँको नदी सत्तारूढ मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गरेको समझदारीले राजनीतिक वृत्त अझै तरङ्गित बनेको छ। काङ्ग्रेससँगको समझदारीपछि जनै नेकपा एमालेका मन्त्रीहरूले सरकार छाड्ने र नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन सकिने बुझाइ एमाले नेतृत्वमा थियो, तर सोचे जस्तो भइदिएन। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहानैबाट कानुनविद पार्टीका शीर्ष नेता र राष्ट्रपति समक्ष छलफल गरेका थिए। उनले संविधानले दिएको सुविधालाई उपयोग गर्ने बताउँदै तत्काल राजीनामा नदिने बताइसकेका छन्। पार्टीमा सबै ब्रिफिङ सकेर शीतल निवास पुगेका प्रचण्डलाई राष्ट्रपति रामचन्द्र पौडेललाई पनि आफू संविधान अनुसार नै अगाडि बढ्ने जानकारी गराएर फर्किएका हुन्। यता नेकपा एमाले भने दिउँसो 3 बजेका लागि सचिवालय बैठक डाकेको थियो। एमाले प्रमुख सचेतक समेत रहेका सांसद महेश बर्तौलाले त किटेरै आजै आफ्ना मन्त्रीहरूले राजीनामा दिने तयारी गरिरहेको बताएका थिए। तर सचिवालय बैठकले मन्त्री फिर्ता बोलाउने आँट गरेन, बरु बुधबार अर्थात् आज बेलुकीसम्म प्रधानमन्त्रीको मुभ हेर्ने र मार्ग प्रस्तुत गर्नका लागि आह्वान गर्ने निर्णय गरेको थियो। बदलिएको राजनीतिक समीकरणका बीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित 4 घण्टासम्म च्यासलमा बसेको बैठकले जम्मा जम्मी प्रचण्डलाई मार्ग प्रस्तुत गर्न र अन्य दललाई काङ्ग्रेस एमाले गठबन्धनमा सामेल हुन आह्वान गर्ने निर्णय गरेको छ। तर बैठकमा केपी शर्मा ओलीले राजनीतिक परिस्थितिबारे लामै चर्चा गरेको एक पदाधिकारीले जानकारी दिएका हुन्। ती पदाधिकारीका अनुसार केपी शर्मा ओलीले 2079 को निर्वाचनपछि देखिएको दृश्य, चाँडोभन्दा चाँडो फेरबदल भइरहेको सत्ता समीकरण, देशको अर्थतन्त्रबारे लामो ब्रिफिङ गरेका थिए। सबै परिस्थितिको बारेमा अध्यक्षले ब्रिफिङ गर्नुभयो। ती पदाधिकारीले ओलीको भनाइ उद्धृत गर्दै भने, 2079 को निर्वाचनपछि परिस्थिति सम्हालिएर गएन, झन बिग्रिँदै गयो, सरकार पुनर्गठनमै समय गयो, अर्थतन्त्र समस्यामा पर्दै गयो, संविधानको पनि संशोधन गर्नुपर्ने बेला भएको छ। साथै गत असार 13 गते प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डले शेरबहादुर देउवासँग राखेको प्रस्तावबारे पनि ओलीले बैठकमा ब्रिफिङ गरेका छन्। संवैधानिक परिषदको बैठक लगत्तै देउवासँग प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभएछ। ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने, तर देउवाले उहाँको कुरालाई पत्याइदिनु भएन। त्यसको 2 दिनपछि आर्जूसहित बालकोटमा भएको बैठकबाट बल्ल चिज अघि बढ्यो। उनले भने, हामीले विश्वास गरिरहेको परिस्थितिमा प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बनाउन पटक पटक भन्नुभएछ, हामीसँग भने केही कुरा भएन। त्यसपछि मधेस केन्द्रित दलहरूलाई पनि साथमा लिएर जाने गरी प्रचण्ड र ओलीबीच छलफल भयो। मूलत संविधानको पुनर्अवलोकन गर्ने सन्दर्भमा 2/3 बहुमत चाहिन्छ, जुन एमाले बिना सम्भव छैन। ओलीले बैठकमा भने अरू दल पनि सामेल भएको बेलामा त्यो कोर्स अगाडि जाने हो, त्यसका लागि मिल्नुपर्ने भयो। राजनीतिक परिस्थितिमा समस्या नआउने गरी देशलाई सही दिशामा अगाडि बढाउने केपी शर्मा ओलीको भनाइ थियो। संविधान कार्यान्वयन सुरु भएको 10 वर्ष भयो। यो 10 वर्षमा कार्यान्वयनको समग्र रिभ्यू गरौँ। संविधान अनुसार कति काम भए, कति काम भएनन्, कार्यान्वयन गर्दै जाँदा कहाँ कहाँ सुधार भए जरुरी छ भनेका हौँ, आवश्यक पर्दा संशोधन गर्छौँ, एमाले उपमहासचिव प्रदीप ग्यावालीले बताएका थिए। केपी शर्मा ओलीले अन्तत 2079 सालपछि देश सम्हालिएन, प्रचण्डले दोहोरो कुरा गरिरहेको आरोप लगाएका छन्।
दर्शकबिन, यता भने भ्रष्टाचारका ठूला फाइल खुल्न थालेपछि गठबन्धन एकाएक रातमा पनि टिक्न नसकेको भन्दै गृहमन्त्री रवि लामिछानेले टिप्पणी गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्न थालेपछि रातारात सत्ता समीकरण बदलिएको टिप्पणी गरेका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले भ्रष्टाचारका ठूला ठूला फाइल खुल्न थालेपछि सत्ता समीकरण एक रात पनि टिक्न नसकेको टिप्पणी गरेका हुन्। उनले कसलाई जोगाउनका लागि सत्ता समीकरणमा फेरबदल आएको भन्ने कुरा जनताले राम्रोसँग बुझेको बताउँदै भ्रष्टाचारको फाइल यस्तो खुल्यो कि गठबन्धन एक रात पनि टिक्न सकेन। उनले भने गृहमन्त्री लामिछानेले काङ्ग्रेस एमालेको गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी नजाने बताएका छन्। दर्शकबिन, यता भने नियमित काम जारी राख्न मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका मन्त्रीहरूलाई नियमित काम गर्न निर्देशन दिएका हुन्। मंगलबार अपराह्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा केही मन्त्रीहरूसँग छलफल गर्दै मिडियामा सरकार फेरबदलको कुरा आउँदैमा आफ्नो काम नछोड्न आग्रह गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले भनेको जानकारी दिएका छन्। यसैबीच अहिलेसम्म कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था नरहेको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित कामहरू जारी राख्न भनेको उनले उल्लेख गरेका छन्। मंगलबार दिउँसो 4 बजे प्रधानमन्त्रीसँग केही मन्त्रीहरूले भेटघाट गरेको बताउँदै जोशीले प्रधानमन्त्रीले कुनै दलले समर्थन फिर्ता लिए संवैधानिक व्यवस्था अनुसार सांसदमा विश्वासको मत लिने प्रक्रियामा अगाडि बढ्ने उनले उल्लेख गरेका छन्।